दर्शकवृन्द नमस्ते। नयाँ संविधानको प्रारम्भिक मस्यौदामाथि सुझाव संकलन तीव्र छ। सर्वसाधारण जनताले मात्र होइन, पेशागत संघ संगठन, संवैधानिक अंगदेखि सुरक्षा निकायसम्मले आफ्ना सुझाव पेश गरेका छन्। नयाँ संविधानमा उल्लेख हुने प्रावधानबारे सर्वत्र चासो व्यक्त भइरहेको छ। मुलुकको मूल कानून निर्माण गर्ने यो महत्वपूर्ण प्रक्रिया र त्यसपछि संविधान सभाले जारी गर्ने संविधानको प्रतीक्षामा आम नेपाली मात्र होइन, अन्तर्राष्ट्रिय समुदाय समेत रहेको छ। यसै मेसोमा आज हामीले संविधानको मस्यौदामा राष्ट्रिय सुरक्षा, सुरक्षा निकाय, अझ खास गरी नेपाली सेनाको परिचालन, नियन्त्रण र व्यवस्थापनका विषयमा राखिएका प्रावधानको सेरोफेरोमा कुराकानी गर्न निम्त्याएका छौं नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी दिलीप रायमाझीलाई। सर साहब, welcome to Fireside.
Thank you.
Retired life कस्तो बितिरहेको छ?
राम्रैसँग बितिरहेछ। वरिड अबाउट the country. अब हामीले अलिकति यो सेक्युरिटी सिस्टमलाई अलिकति मोनिटर गरिरहेका छौँ। I have a organization that is known as PRISM. यसले चाहिँ सोसियल एस्पेक्ट्सबाट विभिन्न जिल्लामा हुने कन्फ्लिक्टहरू, एक्सिडेन्ट्सदेखि लिएर ह्युमन क्याजुअलिटिज हुने, ह्युमनलाई असर पर्ने कुराहरूको way of the data collection, त्यसबाट चाहिँ जिल्लाहरूको सेक्युरिटी एसेसमेन्ट गर्न सकिन्छ। त्यो फ्युचरमा कन्फ्लिक्ट हुन सक्ने सम्भावनाहरू भयो भने अर्ली वार्निङ, एउटा सम्बन्धित निकायलाई एउटा अर्ली वार्निङ दिन सक्ने क्षमता हामी अभिवृद्धि गर्दैछौँ। त्यसको लागि सफ्टवेयरहरू जम्मै डेभलप भइसकेको छ।
अब तपाईँको यो व्यावसायिक व्यस्तता त आफ्नो ठाउँमा छ, तर मुलुक एउटा यस्तो जंक्शनमा अहिले उभिएको छ जुन बेला संविधान सभाबाट तयार भएको मस्यौदा, संविधानको मस्यौदा अहिले जनताको लेभलमा राय सुझाव संकलनको स्थितिमा पुगेको छ। आज र भोलि त सरकारी विदाकै रूपमा यसलाई लिएर राय सुझाव संकलनको प्रयास भइरहेको छ। तर इन the mean time तपाईँले सर्भ गर्नुभएको अर्गनाइजेसन समेतले त्यस्ता अन्य संस्थाहरू पनि छन् राज्यका, जसले संस्थागत रूपमा संविधानमा सुझावहरू मस्यौदामा थप्न पर्ने, घटाउन पर्ने सुझावहरू दिइरहेको अवस्थामा अहिले यो प्रक्रियालाई तपाईँ एउटा एक्स आर्मी म्यान र एउटा नेपालको बोनाफाइड सिटिजनका रूपमा तपाईँ कसरी हेरिरहनु भएको छ?
अब पहिला कुरा त यो जुन संविधानको डकुमेन्ट आयो त्यसलाई चाहिँ हामीले एकदम सकारात्मक रूपमा लियौँ, खुसी लाग्यो त्यो डकुमेन्ट निकालेको छ। एटलिस्ट त्यसमा डिबेट गरेर त्यसलाई परिवर्तन गर्ने हो, अझै परिमार्जित गर्ने हो, आफ्नो प्रोटेस्ट, आफ्नो ओपिनियनहरू राख्न पाइने भयो। एटलिस्ट एउटा हेड अवे भयो कति वर्षपछि, 2063 सालपछि 9 इयर्स लाग्यो भनौँ न। तर त्यसमा first page as an army man अथवा as a servant of this country अनि former servant of this country र as a citizen of this country के लाग्यो भने फर्स्ट पेज हेर्दाखेरि अलिकति निराशपन आयो प्रस्तावनामा।
फर्स्ट पेज भन्नाले प्रस्तावना किन?
किन भन्दा यो सेकेन्ड अर थर्ड प्याराग्राफमा यो सशस्त्र द्वन्द्वको कुरा गरिएको छ होइन, यो कसैलाई स्मरण गर्ने भनिएको छ सहित यो नेगेटिभ कुराहरू छन्। त्यस्तै त्यसको मुनतिर सामन्ती के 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 प्रक्रियाहरूलाई अन्त्य गर्दै के हामीका सामन्ती प्रक्रिया थियो त? कन्स्टिट्युसनमा यस्ता नेगेटिभ वर्ड्सहरू प्रयोग गर्दाखेरि यसले के मेसेज जान्छ त? लाइक सशस्त्र द्वन्द्वलाई अहिले हामी बिर्स्यौँ
तर जज साहब, यहाँले यो भनिरहँदाखेरि हामी एउटा चिज नबिर्सौँ न, यो त एउटा बृहत पोलिटिकल, राष्ट्रिय पोलिटिकल सहमतिको एउटा दस्तावेज हो नि। त्यसमा विभिन्न किसिमका पोलिटिकल आइडियोलोजीमा आधारित लाइनहरू त पर्ने नै भयो नि, होइन?
पर्ने भयो, तर यो चाहिँ खालि अपिजमेन्ट अथवा कसैलाई खुसी पार्न राखेका शब्दहरू हुन् कि जनचाहना अनुरूप त भएको छैन। जनचाहनाले सबै चिजलाई समेट्दैन र पुराना घाउहरू फेरि निकालिराख्नुपर्छ र संविधानमा, किन यो संविधान त लास्टिङ हुन्छ नि, पछिसम्म रहन्छ। सशस्त्र द्वन्द्व, यो यता उता शहीद, यो बेपत्ता पारिएका भन्ने शब्दहरू प्रयोग गर्दाखेरि यसले अर्कै एउटा भनौँ न सर्टन सेक्टमा अलिक नराम्रो एउटा जान्छ, नेगेटिभ मेसेज जान्छ। त्यस्तो यो सामन्ती
तपाईँको मन चस्किएको चाहिँ नि तपाईँले सर्भ गर्नुभएको संस्था का तर्फबाट मन चस्किएको कि as a citizen तपाईँको मन चस्किएको?
एज अ सिटिजन हो, एज अ सिटिजन हो। संविधान एउटा आएको छ, सबैलाई आशा होइन, आशा भएको छ, hopeful for a better country होइन। यो पुराना घाउहरूलाई किन त्यहाँ लेखिने? कसैलाई अपिज गर्न लेखेको भए I don't have anything to say on that. कसैलाई अपिज गर्न लेखेको भए
तपाईँलाई के लाग्छ, अपिज गर्नुपर्ने आवश्यकता छ?
छैन। अब त किन, अब त यो आइसक्यो नि, अलरेडी एउटा इलेक्सन त भयो, निर्वाचन त भइसक्यो, जनचाहना जनताको रिप्रेजेन्टेटिभहरू त चुनिसकेका छन् होइन। त्यस्तै गरेर त्यसमा यो सामन्ती इत्यादि लेखेका छ नेगेटिभ कुराहरू, which I think should be omitted, त्यसरी लेख्नु नहुने हो। तर मलाई त्योभन्दा पनि अझै एउटा अलिकति चासोको विषय भएको एउटा सेन्टेन्स छ त्यहाँ। त्यसमा यो के समथिङ यो लोकतान्त्रिक मूल्य मान्यतालाई अपनाई अनि त्यो समाजवादको आधारलाई निर्माण गर्न प्रतिबद्ध रहने गरी, यसले के इम्प्लाइ गर्छ त? समाजवादको निर्माण गर्न प्रतिबद्ध रहने गरी।
अब होइन, अब लोकतन्त्र मान्ने कंग्रेस, एमाले जस्ता पार्टीहरू, मधेसवादी दलहरू होइन, अनि समाजवादको द्योतक भनेर एकीकृत नेकपा माओवादीको एउटा कम्प्रोमाइज टर्मिनोलोजी हुन सक्छ नि।
समाजवाद भने के? तर यसलाई के भने त्यस्तो कम्प्रोमाइज टर्मिनोलोजी भए कतै छिराउन सकिन। यसलाई त के भनेको छ भने संविधानको प्रियाम्बलमै के भयो भन्दाखेरि हाम्रो अहिले बनेको संविधानले समाजवादको निर्माणलाई आधार बनाउने प्रतिबद्ध रहने गरी। यसको माने हो के हो त
तपाईँलाई के लाग्छ, यो के माने हो जस्तो लाग्छ?
भने हामी यो कन्स्टिट्युसनलाई डेभलप गरेर के नेपालमा सोसियलिजमलाई एउटा आधार बनाउने हो त? Socialism becomes our political ideology भन्ने कुरा त्यो आयो। As a citizen I am concern about that. Socialism I have
कंग्रेसले पनि कता कता समाजवादको कुरा गर्छ।
उनीहरूको त सोसियल डेमोक्रेट्स भन्छ, तर अरू संविधानको भागमा फेरि क्यापिटलिजमकै कुराहरू छ, पिपुल्स ओनरसिप राइट्सहरू छ, यताउता छ। तर अहिले यो बिगिनिङ मात्रै हो कि यसलाई आधार भन्ने बित्तिकै आधार निर्माण गर्न प्रतिबद्ध रहने गरी भनेपछि यो बिगिनिङ हो कि पछि अगेन होइन it is gonna turn into a socialist system भन्ने कुरा पनि आउन सक्छ। ती वर्ड्सहरू आवश्यक छन् संविधानमा भन्ने कुरा।
सो त्यसो भए अहिले जति संविधानको मस्यौदाको जुन ढड्डा सार्वजनिक भएको छ, त्यो ढड्डाको पेजहरू मात्रै केलाउनुको सट्टा तपाईँ प्रस्तावनामै अलिकति विमति राखेर अडिनुभयो होइन?
होइन, हामी त प्रस्तावनाबाट हेर्नु पर्यो नि पहिला, विमति त होइन, तर यो वर्ड्सहरूले के इम्प्लाइ गर्छ जनताले त थाहा पाउनु पर्यो नि। समाजवादको आधार निर्माण गर्न प्रतिबद्ध रहने गरी भने के, what is समाजवाद भन्ने कुरा नि त? के हाम्रो नेपाली डेफिनेसन समाज परिभाषा समाजवादको अर्कै हो कि? किन समाजवाद भनेको सोसियलिजम हो, सोसियलिजम भने स्टेटले कन्ट्रोल गर्ने चिज हो। बेसिक भने सोसियलिजम त पोलिटिकल साइन्समा थ्योरीमा त सोसियलिजममा त स्टेटले कन्ट्रोल गर्छ
तपाईँलाई यो शब्द के अलिकति लेफ्ट टिल्टेड लाग्यो?
होइन। लेफ्ट टिल्टेड त हाम्रो कन्स्टिट्युसनै लेफ्ट टिल्टेड हुन्छ। Left in the sense that women एम्पावरमेन्टदेखि लिएर यो जुन छ नि, these are all left of the सेन्टरको कुराहरू हुन्। त्यो संसारभरि नै त्यही हो। यो जुन वुमन जेन्डर इक्वालिटीदेखि लिएर जुन मौलिक हकहरू छन् नि, त्यो राइट अफ the centre हुँदैन, जहिले पनि लेफ्टै हुन्छ, लेफ्टिस्ट अलिकति लेफ्ट नै हुन्छ। तर एक्सट्रिम लेफ्ट भन्नाले कम्युनिजम लेफ्टतिर ढल्क्यो भने त्यो आधार बनाउनलाई किन राखिएको हो भन्ने कुरा
तर त्यसलाई सपोर्ट गर्नका लागि प्रस्तावनामा लोकतान्त्रिक मूल्य मान्यतालाई पनि लेखिएर जोडिएको छ नि,
हो। तर यसमा के यसले चाहिँ के भने समाजवादको आधार निर्माण गर्न प्रतिबद्ध भने कमिटेड टु के बेस अफ सोसियलिजम भन्ने कुरा आयो नि अङ्ग्रेजीमा ट्रान्सलेसन गर्दाखेरि, to construct a base for socialism. I don't know, अब यो त जनताले डिसाइड गर्ने चिज आयो।
होइन? अब यो आज भइरहेको डिस्कसनका टपिकहरूलाई अहिले राय जसरी मागिएको छ त्यो रायमा इन्क्लुड गर्ने क्षमता हाम्रो मेकानिजममा छ कि छैन त्यो त थाहा छैन। तर तपाईँले व्यक्तिगत रूपमा वा तपाईँले सर्भ गर्नुभएको अर्गनाइजेसनका छैन, तपाईँले व्यक्तिगत रूपमा यो राय सुझाव कतै पठाउनु भयो किन
मेरो अर्गनाइजेसनसँग रिलेटेड छैन, यो अर्गनाइजेसनसँग रिलेटेड छैन, किन यो हेरेकै छैन छैन। हामी त अब त्यो त कहाँ पठाउने हो भन्ने कुरा पनि
छ नि? आज र भोलि त सभासदहरूकै।
ओके मेबी टु भोलि पठाउँला। बट I mean यो चाहिँ भनौँ न एउटा डिबेटेबल पोइन्ट हो। मैले भनेको कुरा के भन्दाखेरि संविधानमा यस्ता शब्दहरू राख्नु पर्छ कि पर्दैन भन्ने कुरा। भोलि गएर हामी समाजवादको लागि लड्या हो त होइन, जनताहरूले
सो तपाईँको नम्बर 1 पोइन्ट प्रस्तावनालाई प्यालेटेबल बनाउनु पर्यो, सर्वमान्य बनाउनु पर्यो।
प्रस्तावना भने एउटा भने कन्स्टिट्युसन जुन हाम्रो लोकतान्त्रिक स्पिरिटमा बनेको छ नि, डेमोक्रेटिक स्पिरिटमा बनेको छ, र पहिलाका पुराना घाउहरू नेगेटिभ टर्म्सहरू प्रयोग गरेर र त्यसलाई चाहिँ हटाउँ, किन यो त मिलिजुली बनाएको संविधान हो नि त। त्यसमा यसलाई अलिकति पोजिटिभ इनपुट्सहरू दिएर
तर जुन किसिमको हामीले चाहिँ नि जनविद्रोहको, सशस्त्र जनविद्रोहको एउटा एपिसोड पनि भोग्यौँ नि, त्यो भोगिसकेपछि भएको राजनीतिक सेटलमेन्ट पश्चात गरिएको एउटा कलेक्टिभ विजडमका रूपमा संविधान सभाको निर्माण भयो।
हो हो
संविधान सभाले पहिलो संविधान सभाले गर्न नसकेको चिज दोस्रो संविधान सभाले स्टिपुलेटेड एउटा चाहिँ नि टाइमभन्दा अलिकति टाइम बढ्ता लगाएर एउटा मस्यौदा तयार गर्यो, होइन?
हो हो
सो अब तपाईँ भनिरहनु भएको छ पुरानो नेगेटिभ ब्यागेज बोक्न जरुरी छैन यो संविधानले, तर आधार त त्यही तपाईँलाई जतिसुकै नेगेटिभ लागे पनि ती राजनीतिक यथार्थहरू त यो संविधानले बोक्छ नि।
छैन। होइन बोक्छ, तर संविधानमा ती उल्लेख गर्नुपर्ने जरुरत जस्तो लाग्दैन मलाई। जनचाहना अनुसार भने जनताको चाहना अनुसार भएको हो नि। त्यसमा चाहिँ भनौँ न पुरानो, अब I don't know है, अब त्यो शब्दहरू मेरो this is my, यो मेरो पर्सनल ओपिनियन हो, तर यो समाजवादको आधार निर्माण गर्न प्रतिबद्ध रहने गरी भने फेरि म दोहोऱ्याउँछु यो कुरा, यसको इम्प्लिकेसन के हो त
यो अझ बुझाउन स्पष्ट हुन जरुरी छ।
छ
नोटेड। अब अर्को कुरो, अहिले संविधान निर्माणको जुन प्रक्रियामा हामी अल्झिएका छौं अथवा प्रयासरत छौं, त्यसमा एउटा सबैभन्दा ठूलो विवाद संघीय लोकतान्त्रिक गणतन्त्रको आधारमा बनेको संविधानमा संघीय सीमाङ्कनलाई हामी करिब करिब थाती राखेर अगाडि बढ्ने मनसाय हामीले देखिरहेका छौं।
हो।
त्यो मनसाय ठिकै हो?
त्यो म अहिले त्यसमा चाहिँ म कमेन्ट गर्न सक्दिनँ अहिले। यो चाहिँ किन यो चाहिँ भने भेरी एउटा सेन्सिटिभ इस्यु हुन्छ र जुन पोलिटिकल लेभलबाट जुन चाहिँ यो यसको लागि जुन बार्गेनिङ अथवा नेगोसिएसन अथवा अभ्यासहरू जुन चाहिँ भइरहेका छन् त्यसमा म त्यसको एक्सपर्ट भएन है। उहाँहरूकै नेगोसिएसन, म पोलिटिकल पार्टिजहरूसँग भेटेर यस बारेमा यस विषयमा छलफल गरेको छैन भनौँ न। तर एउटा कुरा के आउँछ, यी कुराहरूमा कसै कुनै ग्रुपले प्रोटेस्ट गरेका छन् भने हामीहरू त एउटा के सेक्युरिटी एनालिस्ट हौँ, त्यसका यस्ता विषयहरूमा कसैले प्रोटेस्ट गरेका छन् भने त्यसले कहीँ न कहीँ एउटा कुनै एउटा
यसलाई अलिकति रिफ्रेस गरौँ न त। तपाईँ आउनुभएको मौका म छोप्न चाहन्छु। तपाईँले जसरी भन्नुभयो, तपाईँले आफूलाई चाहिँ नि सोसाइटीमा अलिकति श्रिङ्क गरेर आफ्नो आफ्नो दायरा तपाईँले बताउनु भयो नि, म सिक्योरिटीसँग आबद्ध एउटा एनालिस्ट हुँ।
एनालिस्ट
संघीयतामा गइसकेको मुलुकले संविधान निर्माण गर्दा संघीयताको सीमाङ्कन र नामाङ्कनलाई थाती राख्नु राष्ट्रिय सुरक्षाका दृष्टिकोणले ठिक हो कि होइन, ल बताइदिनु।
त्यो it's catch 22 question हो। यो नामाकरण र सीमाकरण अहिले नै गर्दाखेरि पनि त्यसले पनि एउटा नेसनल सेक्युरिटीलाई खलल पार्न सक्ने स्थिति सिर्जना हुन सक्छ। नामाकरण गर्दाखेरि पनि सीमाकरण गर्दाखेरि पनि, यो नगर्दाखेरि पनि यसले राष्ट्रिय सुरक्षामा खलल पार्न सक्छ, किनकि प्रोटेस्टहरू आउन सक्छ र संविधान प्रब्लम नबन्न सक्ने ग्रुप्सहरू अर्गनाइजेसनहरू पनि अगाडि बढ्न सक्लान् होइन। तर त्यसको लागि त यसमा के भने एउटा आयोग गठन भएको छ। भोलि गएर त्यो आयोगले प्रतिवेदन पेश नगरिकन यसमा कमेन्ट गर्नु अथवा यसलाई क्रिटिसाइज गर्नु चाहिँ अलिक नमिल्ने हो। तर यो चाहिँ क्याच 22 सिचुएसन नै छ,
अब संविधानको चाहिँ नि
किन यो कन्टेन्सियस इस्यु नै यो भयो नि अहिले सीमाकरण र नामाकरणको बारेमा। किन एउटाले चाहिँ त्यतिकै छोडिदियो, एउटा आयोगलाई जिम्मा दियो, अर्कोले चाहिँ त्यो गरेपछि मात्रै संविधान बनाउनु मिल्छ भने
होइन, तर अब यही आयोगलाई जिम्मा दिने कुरालाई पनि यसको पोलिटिकल इन्टरप्रिटेसन त फरक फरक छ नि।
हो।
संविधान जारी भइसकेपछि त्यो संघीयतासँग सम्बन्धित सीमाङ्कन र नामाङ्कन इन्क्लुडेड संविधान जारी गरे पनि, त्यसलाई थाती राखेर गरे पनि, संविधान जारी भएको मितिपछि संविधान सभाको काम निस्तेज हुन्छ अथवा it is non functional. अनि नन फङ्सनल भएको संविधान सभा भन्दा बाहिरबाट एउटा आयोगले दिएको सुझाव त्यो संविधानमा इन्जेक्ट गर्ने कुरा, यो जुन प्रोसेसमा हामी लागेका छौँ नि, तपाईँलाई कस्तो लागिरहेको छ?
हो,
Is it a proper process?
Process proper नभए भने नेसेसिटी हो कि पिपुल वान्ट the संविधान। यिनीहरूको एउटा के भने एउटा होमवर्क त पुरा गर्नु पर्यो नि, संविधान सभाले होमवर्क पुरा गर्नु पर्यो। पब्लिक रिलेसनको लागि पनि, पब्लिकमा आफ्नो इमेज बढाउनको लागि पनि एउटा संविधान त बनाउनै पर्यो। त्यसको लागि यसमा अग्रिमेन्ट नभएपछि भोलि गएर this same thing could go on a referendum. जुन सीमाकरण र नामाकरणको बारेमा the best wise decision would be to go on a referendum also. That is also one of the possibility. यसलाई वाइज डिसिजन भनिन्न, तर के भने यहाँ के हो भन्दाखेरि हामीले के मान्नु पर्यो भने अब एथनिक डाइभर्सिटी भएको देश हो, सबै रेसले आफ्नो राइट्सहरू मागेका छन्। त्यो चाहिँ फेरि हाम्रो प्रिएम्बलमा संघीयता भन्ने शब्द आइसकेको छ। त्यसलाई चाहिँ बिना संघीयता नदिकन पनि हामी उम्किन पाउँदैनौँ होइन। त्यसले गर्दाखेरि यो कन्टेन्सियस इस्युमा भोलि गएर चाहिँ आयोगले बनाएको काम कागजमा पनि अथवा प्रतिवेदनमा पनि you could go on a referendum पनि। Referendum is also one of the way पिपुलहरूको चाहिँ एउटा मत लिने कुरा हो। जस्तै यो भनौँ न, यो किर्गिस्तानमा उदाहरण छ, यिनीहरू पनि यस्तै पिरियडबाट गएका थिए, रुलर वाज थ्रोन अफ होइन। त्यहाँ पनि संविधान के भयो भने रेफरेन्डममा गयो कि संविधानको की इस्युजहरूमा यो के अरे कन्स्टिट्युसनल कोर्ट बनाउने कि नबनाउने, प्रेसिडेन्सियल सिस्टम कि पार्लियामेन्ट्री सिस्टम, अनि त्यो प्रेजेन्ट क्याबिनेटले फेरि इलेक्सन लड्न नपाउने कि नपाउने भन्ने कुराहरू थिए होइन। र त्यसमा चाहिँ किर्गिजको जनताहरूले पार्लियामेन्ट्री सिस्टममा भोट गरे, रसियाले विरोध गर्दा गर्दै पनि। सेकेन्ड थिङ चाहिँ कन्स्टिट्युसनल कोर्टलाई मानेनन्। यी इक्जाम्पलहरू छन् रेफरेन्डम when contentious issue आउने, those are the contentious issues for Kyrgyzstan. हाम्रोमा यो सीमाकरण र नामाकरण चाहिँ कन्टेन्सियस इस्यु भयो भने then option त छ नि, सेक्युरिटी त्यसले नेसनल सेक्युरिटीलाई खलल पार्छ भने रेफरेन्डममा जाउँ।
तर अहिले अब जुन प्रोसेसमा हामी छौं, जुन चाहिँ इतिहासको एउटा घडीमा हामी पुगेका छौं, त्यसमा एउटा खुसी हुनपर्ने कुरो चाहिँ नि विगत धेरै वर्षको पोलिटिकल हबनबिङ पछि अथवा चाहिँ नि विभिन्न आन्दोलन संघर्षहरू पछि जनताले आफ्नो अधिकारलाई सुरक्षित गरिकन एउटा प्रतिनिधिहरू मार्फत संविधान बनाउने जुन प्रक्रियाको एउटा जंक्शनमा पुगेका छौं नि, अब त्यसमा त हामी बाय एन्ड लार्ज खुसी नै हुनुपर्ने अवस्था होला नि।
अफकोर्स मैले भनिहालेँ नि, सुरुमै भने यो त डकुमेन्ट भयो, यो त संविधान पिपुलहरूमा छलफल गर्न 2 दिन बिदा दिएको छ, सबैले ओपिनियनहरू पठाउने छन्।
पर्याप्त छ त्यो 2 दिन?
अब थाहा भएन, जति महिनौ दिए पनि पर्याप्त हुने नहुने, 2 दिन त एटलिस्ट बिदा दिएको छ, पढ्छन् अब गर्छन् नि। अथवा यो भनौँ निकायहरूले त आफ्नो आफ्नो सुझावहरू पास गरिसकेका छन्, अब तिनीहरू पनि पब्लिकमा त गइसक्यो होला अन्डर the table. सबै निकायहरूले आफ्नो आफ्नो लबिङ गर्नलाई त पब्लिकमा त गइसक्यो होला। अब फेरि पब्लिक भन्नाले
अब यो निकायहरूले चाहिँ नि आफ्नो दिएका सुझावहरूका बारेमा कुरा गर्दाखेरि पब्लिकमा लबिङको कुरा पनि गर्नुभयो। तपाईँले सर्भ गर्नुभएको संस्थाले पनि आफ्नो सुझावहरू अगाडि सारेको छ, सार्वजनिक गरेको छ।
आजको न्युजमै दिएको छ कि प्रधान सेनापतिले प्राइम मिनिस्टरमा आफ्नो सुझावहरू पेश गर्नुभयो भनेर।
यो सुझाव मात्रै हो कि सेनाको असन्तुष्टिको पत्र हो?
सुझाव हो, असन्तुष्टि भने सेना कहिले पनि हुँदैन, सरकारले जे निर्णय गर्यो त्यसैमा सहमत हुन्छ। तर के भने सेनाले पनि आफ्नो स्वार्थलाई गरेको होइन यो। यहाँ मैले दुई तीनवटा कुरा यो संविधानलाई पढ्दाखेरि के देखेको छु भन्दाखेरि कतिपय संवैधानिक आयोगहरूले आफ्नो पावरलाई बढाउन खोजेको छ कि सेनाले आफ्नो भइरहेको जुन काम कारवाही छ त्यसलाई कन्टेन गर्न खोजिरहेको छ। यो उसलाई किनभने अहिलेसम्म यो इतिहासमा उसले त्यही आधारमा उसले काम गर्यो, अगाडि परिचालन भयो, काम गर्यो, जनताको सेवा गर्यो, देशको सेवा गर्यो। त त्यसमा बाधा अडचन पुर्याउने गरी अरू शक्ति केन्द्रहरूलाई शक्ति दिँदाखेरि के हुन्छ भने उसले त्यो अब यो काममा बाधा पर्छ नि उसलाई। त्यसकारण सेनाको मुख्य जुन चाहिँ उसले चाहिँ एउटा सुझाव दिएको छ त्यसमा चाहिँ के छ भने उसले आफ्नो पहिला भइरहेको शक्ति जुन छ नि, जुन पहिला भइरहेको शक्ति चाहिँ उसले चाहिँ कन्सल्टेट गर्न पाओस्।
पहिला भइरहेको शक्ति भन्नाले
शक्ति भन्नाले उसको चाहिँ जुन चाहिँ मोडस अपरेन्डीहरू हुन्छ, उसले चलाउनु आफू परिचालन हुँदाखेरि उसलाई आवश्यक पर्ने विधिहरू हुन्छ।
अहिलेको संविधानको मस्यौदा सरस्वती पढ्दा तपाईँले सर्भ गर्नुभएको अर्गनाइजेसन प्रति इङ्गित पानाहरूमा चाहिँ तपाईँले अहिले भनिरहनु भएको जस्तै पहिला आर्मीले प्रयोग गरेको मोडस अपरेन्डी भन्दा अहिले दिएको दायरा खुम्चिएको जस्तो देख्नु भएको छ कि
अलिअलि अलिक धेरै खुम्चेको होइन, त्यहाँ दुई तीनवटा एकदम सिम्पल कुराहरू छन्। कहीँ पनि संसारको कुनै पनि सेनालाई त्यसरी चाहिँ भनौँ अलिक त्यसरी उसको चाहिँ उसको अन्तर्गत सङ्गठनभित्र खेल्न नपाउने छ कि अरूको संविधान हेर्दाखेरि थाहा हुन्छ। जस्तै मैले पहिला कुरा चाहिँ मैले के भन्नु भन्दाखेरि हाम्रो यो के अरे सेनाको कन्टेन्सनको विषय के हो भन्दाखेरि उसलाई सशस्त्र प्रहरी नेपाल प्रहरीसँग डम्प गरिदिएको छ कि के भने संविधानमा त्यस्तो गर्नु भएन नि। नेपाली सेना र सशस्त्र प्रहरी र नेपाल प्रहरीमा धेरै फरक छ। नेपाली सेनाले बाध्यात्मक बस प्रहरीको भूमिका निभाउनु पर्ने हुन्छ, तर सशस्त्र प्रहरी र नेपाल प्रहरीले कहिले पनि सेनाको भूमिका निभाउनु पर्दैन। जुन सेनाको कन्भेन्सनल भूमिका हो नि, उनीहरूलाई खालि दिएको टास्क हुन्छ, सेनाको अन्तर्गत रहेर मातहतमा रहेर सशस्त्र प्रहरीले टास्क गर्छ होइन। अहिले पनि जुन सशस्त्र प्रहरीले दिएका जिम्मेवारीहरू छन् नि, जस्तै सीमा सुरक्षा भन्यो, सीमा सुरक्षा पनि के एउटा के सीमा सुरक्षा अन्य देशको प्यारामिलिट्री फोर्सले कसरी के के कामको लागि गर्छ भने अर्ली वार्निङ एलिमेन्ट हो। सिमानाको चाहिँ सोसियल क्राइम्सहरू बाहेक भनौँ न, जुन स्मग्लिङ इत्यादिहरू हुन्छ नि, त्यस बाहेक यसले अर्ली वार्निङ सिस्टम दिन्छ कि ताकि
सीमा कम्प्रोमाइज भयो,
सीमा कम्प्रोमाइज नहोस् भनेर अर्ली वार्निङ सिस्टम मात्रै दिने उसको उसले सीमाबाट आउने बाहिरी आक्रमणलाई रोक्नलाई उसले खालि एउटा अर्ली वार्निङ एलिमेन्टको रूपमा मात्रै काम गरेको हुन्छ। तर अहिले के भने राष्ट्रिय सुरक्षा भनेर राष्ट्रिय सुरक्षा जस्तो गहन विषयमा भने एउटा नबुझेर हो कि के हो होइन, प्रहरी र सशस्त्र प्रहरीलाई नेपाली सेनासँग एउटा सुरक्षा निकाय भनेर डम्प गरिएको छ कि त्यो
सेनाको डिस्कम्फर्ट चाहिँ नि अब स्पेसली अब स्पेसिफिकली कुरा गर्न थालौँ न, राष्ट्रिय सुरक्षा परिषदमा सेनाको प्रतिनिधित्व प्रधान सेनापतिबाट नहुनु एउटा रिजर्भेसन भयो आर्मीको, किन आवश्यक छ?
हो। पहिला कुरा राष्ट्रिय सुरक्षा परिषदको एउटा इतिहास हेरौँ न। राष्ट्रिय सुरक्षा परिषद किन बनाइयो भन्दाखेरि बेसिकली सर्टमा भन्दा नेपाल आर्मी पोलिटिसाइज नहोस्, पोलिटिकल पार्टीले यसलाई मिसयुज नगरोस् भनेर राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा राजा, तत्कालीन राजाबाट चाहिँ सेना परिचालन हुने प्रावधान रह्यो होइन। यो विशेष गरी के भन्दाखेरि जुन परिस्थितिमा जुन 46 सालपछि जुन बहुदलीय व्यवस्था आयो त्यति बेला अराजकता स्थिति भयो। गृहमन्त्री र एउटा प्रहरीको प्रमुखलाई नाङ्गी खुट्टा हिँडाइयो, प्रहरीका केही उसबाट त्यो घटना छ, कालीमाटीबाट आएको घटनाहरू। त्यसबाट के भने अराजक स्थिति उत्पन्न भयो, बहुदल व्यवस्थालाई नै च्यालेन्ज जस्तो भयो, भर्खर भर्खर भयो हुन लागेको बहुदल व्यवस्थालाई। त्यसमा चाहिँ सेनाले राजालाई प्रधानमन्त्रीको अनुरोधबाट राजाबाट सेनालाई आदेश भएर 32 दिन 33 दिन कर्फ्यू लगाइयो र फेरि बहुदल व्यवस्था ट्र्याकमा गइयो। यसबाटको पाठ के सिक्यो भन्दाखेरि सेनालाई पोलिटिकल मिसनको लागि आफ्नो पोलिटिकल एजेन्डाको लागि प्रयोग हुन्छ कि अथवा सेनाको प्रयोग मिसयुज हुन्छ कि भन्नेले त्यसले गर्दा यो राष्ट्रिय सुरक्षा परिषद एउटा राखियो, जसमा कि एउटा प्रधानमन्त्री, एउटा रक्षा मन्त्री, एउटा प्रधान सेनापति र एउटा सदस्य सचिवमा रक्षा सचिव राख्यो। बेसिकली यसको काम के भन्दाखेरि सेना परिचालन गर्ने सिफारिस गर्ने। देशको परिस्थितिमा त्यस्तो नराम्रो परिस्थिति आयो र सेना परिचालन गर्नु परेको खण्डमा राष्ट्रिय सुरक्षा परिषदले सिफारिस गर्ने भन्ने एउटा राजालाई सिफारिस गर्ने, क्याबिनेटले राष्ट्रिय सुरक्षा परिषदमा जाने भयो।
त्यो त भयो व्यवस्था, एक थरीको व्यवस्था रहँदा।
होइन, सरी, त्यसैबाट यो राष्ट्रिय सुरक्षा त्यसैलाई त कन्टिन्यू गरेको छ, तर खालि एउटा के हालिदिएको छ यसपालि भन्दाखेरि यसले राष्ट्रिय सुरक्षा नीति तर्जुमा इत्यादि गर्ने, राष्ट्रिय सुरक्षा प्रतिरक्षा नीतिहरू तर्जुमा गर्ने भनेको छ र यसमा एउटा 4वटा मन्त्री अथवा 5वटा मन्त्रीहरूलाई मात्रै राखेका छ भने यो क्याबिनेट कमिटी जस्तै। ए क्याबिनेट कमिटी राख्ने भने राष्ट्रिय सुरक्षा परिषद किन चाहियो? सो राष्ट्रिय सुरक्षा परिषदमा प्रतिरक्षाको इनपुट दिने को त, प्रत्यक्ष रूपमा इनपुट दिने को त, राष्ट्रिय सुरक्षा सम्बन्धी इनपुट दिने को त, र सेनाको क्षमता, सेनाको भनौँ अर्गनाइजेसन,
तर अहिलेको परिवर्तित व्यवस्थामा तपाईँलाई चित्त बुझे पनि नबुझे पनि नागरिक सर्वोच्चताको जुन एउटा कन्सेप्टलाई सर्वमान्य हिसाबले
त्यो त 47 सालपछि पनि नागरिक सर्वोच्चता नै हो। पिपुलमा सोभरेनिटी गएपछि त्यो नागरिक सर्वोच्चता नै हो।
सो अहिले जुन चाहिँ राष्ट्रिय सुरक्षा परिषदको गठनमा प्रधान सेनापतिको इन्क्लुजन नहुनुमा यसमा यो पोलिटिकल प्रेजुडिस मात्रै नभइकन यो बुझ्दै नबुझिकन गरिएको चिज जस्तो तपाईँलाई लागेको छ?
अब उहाँहरूलाई बुझ्दै नबुझेको त भन्न मिलेन, तर इग्नोरेन्ट हो कि अरू डेलिबरेटली निकालिएको त्यो थाहा भएन। त्यसलाई स्ट्याटसको रूपमा नलिउँ न, त्यसलाई एउटा सिस्टमको रूपमा लिउँ। प्रधानमन्त्री के प्रधान सेनापतिलाई राष्ट्रिय सुरक्षा परिषदको सदस्य बनाउँदा उसको स्ट्याटस बढ्ने होइन नि, सिस्टम फङ्सन हुन्छ कि हुँदैन। भोलि गएर सेना परिचालन गर्ने अवस्था आयो र 4वटा मन्त्रीले डिसिजन दियो भने सेनाले चाहिँ मेरो यो गर्ने काम गर्ने क्षमतै छैन भन्यो भने के गर्ने? भोलि त त्यता प्रधान सेनापतिले सेनाको बारेमा इनपुट दिन्छ होइन, फेरि उहाँको परमाधिपति के त राष्ट्रपति छन्। प्रधान सेनापति र राष्ट्रपतिको लिङ्क कहाँबाट त, कुन संस्था अन्डर the table गर्ने, जब ऊ कार्यपालिकापट्टि पनि उत्तरदायी हुन्छ
होइन, तर अब कम्पोजिसनमा हेर्दाखेरि सेनालाई पनि सिभिलियन कन्ट्रोलमा राख्ने रक्षा मन्त्रालय,
होइन। रक्षा मन्त्रालयको कन्ट्रोल is administrative. Control त दुईटाको भयो नि, यहाँ संविधानले कन्ट्रोल गर्यो नि सेनालाई, लेजिस्लेटिभ कन्ट्रोल भएन सेनामा। एक महिना सेनाको कन्ट्रोल भनेर परिचालन गर्न हामी अरू कुरामा छोडिदिउँ। हामी नेपालीहरू कस्तो विचारले सोच्छौँ भन्दाखेरि कुनै पनि संस्थालाई सोच्दाखेरि मैले त्यसमा पावर लगाउन सक्छु कि सक्दिनँ, मेरो मान्छे त्यहाँ भर्ना गराउन सक्छु कि सक्दिनँ, मैले त्यसबाट के फाइदा पाऊँ, त्यो होइन नि त। कन्ट्रोल भने के त भन्दाखेरि सेनालाई परिचालन गर्ने अधिकार कसको छ त्यसलाई कन्ट्रोल भनिन्छ।
अब अहिले संविधानमा व्यवस्था गरिएको राष्ट्रिय सुरक्षा परिषदको जुन हिसाबले गठन एउटा परिकल्पना गरिएको छ, त्यसबाट चाहिँ नि सेनाको परिचालन सजिलो हुन्न वा अप्ठ्यारो हुन्न?
हुँदैन, हुँदैन। सेनाको
के हुन्छ?
के हुन्छ भन्दाखेरि सेनाले आफ्नो इनपुट नदिकन, होइन, प्रधान सेनापतिले आफ्नो क्षमता, आफ्नो बेहोराहरू नराखिकन, प्रधान सेनापतिले रक्षा मन्त्रीको, गृहमन्त्रीको अथवा के के परराष्ट्र मन्त्रीको छ नि त्यो प्रधानमन्त्रीको आफ्नो मनसाय नबुझिकन र त्यो परिस्थिति कसरी सिर्जना भयो भन्ने कुराहरू सबै बुझ्नुपर्ने हुन्छ नि। भोलि गएर यसमा साह्रै नै अप्ठ्यारो पर्छ कहिले कहिले प्रधान सेनापतिलाई राष्ट्रिय सुरक्षा परिषदमा नराख्दाखेरि। यसलाई चाहिँ स्ट्याटसको रूपमा चाहिँ लिनु भएन है, यो चाहिँ बाध्यात्मक परिस्थिति पनि हो र अर्को कुरा चाहिँ यो चाहिँ सिस्टम फेल नहोस् भनेर पनि राख्नुपर्ने हुन्छ। र त्यसैले गर्दाखेरि के त भन्दाखेरि फेरि सेनापति भने के भन्दाखेरि हामीले चाहिँ अहिले स्ट्याटसमा धेरै घटाउन खोजेका छौँ। मान्छेहरूले बुझ्दैनन् कि सबभन्दा सिनियर, सबभन्दा बढी जागिरमा ब्युरोक्राट को बस्छ? ब्युरोक्रेसी, यदि सेनालाई पनि ब्युरोक्रेसी अथवा कार्यपालिका अन्तर्गतको कर्मचारी सबभन्दा लामो सर्भिसमा को हुन्छ? सेनापति। अलमोस्ट 40 इयर्स अफ सर्भिस हुन्छ। तपाईँको सचिवहरू यिनीहरू जम्मै 30-30 वर्षमा जान्छ। 40 इयर्स नेपालको सुरक्षा बारेमा अन्तर्राष्ट्रिय इन्भाइरोमेन्ट इत्यादिको अध्ययन गर्ने व्यक्तिको अनुभवलाई राष्ट्रिय सुरक्षा परिषदमा राख्नलाई के हुन्छ? अनि पहिला राख्दाखेरि के बाधा पर्यो, होइन? त्यो राख्नु पनि जस्तै फेरि यो चाहिँ के भने
तर एउटा प्रश्न नि, रक्षा मन्त्रालय एडमिनिस्ट्रेटिभली सेनालाई सघाउने यदि एन्टिटी हो भने रक्षा मन्त्रालय मार्फत सेनाले तपाईँले भन्नुभएको भूमिका खेलिदिए के बिग्रिन्छ?
राष्ट्रपतिलाई किन परमाधिपति भने त? रक्षा मन्त्रीलाई परमाधिपति भनौँ न त। राष्ट्रपतिलाई किन एकताको प्रतीक भने? नेपाली सेनालाई किन भूमिकामा राष्ट्रिय एकताको रक्षा गर्ने भनेर लेखेको छ? त्यसो रक्षा मन्त्रीलाई परमाधिपति बनाइदिउँ न त, सिद्धो कुरा। Why every country? मैले अघिदेखि भन्दैछु नि, त्यस्तो अधिकार जस्तै राष्ट्रपति अहिले के हो?
जसरी अब
न्युट्रल मान्छे व्यक्ति हो। सेना के हो? न्युट्रल अर्गनाइजेसन हो। बाई पार्टिसन पोलिटिक्स, यो पार्टिसन पोलिटिक्समा लाग्दैन। चाहे कङ्ग्रेस, चाहे कम्युनिस्ट, चाहे माओवादीको सरकार हो, ऊ सरकारप्रति वफादार हुन्छ। तर but the president is neutral. भोलि गएर नेपालमा यत्रो यो मल्टी यो डाइभर्स कल्चर भएको ठाउँ होइन, एथनिक डाइभर्सिटी भन्छौँ हामीले, होइन? त्यसले गर्दाखेरि विभिन्न अप्ठ्यारा स्थितिहरू उत्पन्न हुन सक्छ भन्छौँ। त्यसले गर्दा हामीले राष्ट्रपतिलाई के हो त परमाधिपति अथवा परम सेनाधिपति भन्नुपर्ने हो खास। त्यहाँ परमाधिपति राख्यो राष्ट्रपतिलाई।
के फरक छ परमाधिपति र
अब परमाधिपति इङ्ग्लिस ट्रान्सलेसन हेर्ने सोभरेन अथवा सुप्रिम रुलर भन्दो रहेछ। देशको परमाधिपति हुन्छ कि सेनाको परमाधिपति भने परम सेनाधिपति चाहिँ हुन्छ। यो हुन्छ जस्तो अमेरिकाको राष्ट्रपति is known as supreme commander in chief, र उसले चाहिँ राष्ट्रपतिले चाहिँ उहाँले चाहिँ त्यो सेना परिचालन गर्ने अधिकार छ र एक महिनाभित्रमा कङ्ग्रेसबाट अनुमोदन हुनुपर्ने हुन्छ।
अहिलेसम्म बताइरहनु भएको कुरालाई मध्यनजर गर्दा तपाईँले जसरी संवैधानिक प्रोसेसलाई चाहिँ 46 सालदेखि सम्झिँदै आउनुभयो नि, एउटा आरोप सोसाइटीमा के छ भन्दाखेरि आर्मी त्यो पुरानो चाहिँ नि आफ्नो स्ट्याटस, आफ्नो पोजिसन, परम सेनाधिपति राजा रहँदाखेरिको जुन स्ट्यान्डिङ थियो त्यसलाई गुमाउन चाहँदैन।
हो, त्यो भन्यो एउटा त्यो स्ट्याटस, सेनाको स्ट्याटस संसारभरि यस्तै नै हो। सेना अलि सोसाइटीभन्दा अलिकति अलग हुन्छ, हर्मेटिक कल्चर भन्छौँ, तर ओपननेस चाहिँ यो ट्रान्जिसन यसमा के जब पोलिटिकल सिस्टम डेभलप हुँदै जान्छ सेना पनि खुला हुँदै जान्छ। सेनालाई त्यो अवस्थामा त्यस्तो स्ट्याटस नदेखाउन राख्यो भने त्यसले देशको सुरक्षा कसरी गर्छ? एउटा स्ट्याटसमा त राख्नु पर्यो।
होइन, तर जसरी अहिले अन्तरिम संविधानमा पनि सुरक्षा परिषदको व्यवस्थामा प्रधान सेनापतिको इन्क्लुजन छैन, तर सेना त इन्ट्याक्टै छ, सेनाले आफ्नो भूमिका त निर्वाह गरेकै छ।
छैन, उसलाई आमन्त्रित भनिएको छ, तर के भने यो अब त्यो अन्तरिम संविधान भने त त्यति बेला कस्तो भयो भन्दाखेरि सेनाप्रति आक्रोश रहने त्यति बेलाका पुराना घटनाहरूलाई सम्झेर त्यो अन्तरिम संविधान बनाइयो। अब त ट्रान्जिसन पिरियड जुन 6-7 वर्ष भयो नि, सेनाले आफ्नो भनौँ न आफ्नो चरित्र त देखाइसकेको छ नि जनतामा। तपाईँले अस्ति भर्खरको विपदमा हेर्नुहोस् न, सेनाको रोल कस्तो थियो, सेनाको प्रहरीको भन्नुहोस् न, one of the best statement यो डिजास्टरमा सेनाको त छँदैछ। तर what I मैले सबभन्दा एप्रिसिएट गरेको फेसबुकमा राजनीतिक नेताहरूको भनाइमा म नेपाल प्रहरीलाई ढुङ्गा हान्दिनँ अब भनेको छ कि नेपाल प्रहरी र सशस्त्र प्रहरीको सबैको काम एकदम राम्रो छ नि त्यति बेला। तर नेपाली सेनाले पनि त्यसमा लिड, नेपाली सेनाले त के गरेको छ भन्दाखेरि कतिवटा देशका व्यक्तिहरूलाई यहाँ उनीहरूले कोअर्डिनेट गरेका छन्। हाम्रो भनौँ न सुरक्षामा आँच आउने नगरिकन कोअर्डिनेट गरेका छन्। त्यो सेनाले एउटा महत्त्वपूर्ण भूमिका निभायो नि, त्यो त सर्वमान्य छ। सेनाले त्यही पहिलाको 46 सालभन्दा अगाडिको चरित्र देखायो त, त्यो मलाई जवाफ दिनुहोस् न, देखायो कि कसरी देखायो, देखायो भने कसरी देखायो? सेना त के भने आफ्नो
अन्तरिम संविधानमा जुन व्यवस्था सेनाका लागि गरिएको थियो त्यसै अनुरूपको चरित्र देखायो भन्दा हामी गलत हुन्छौँ र
चरित्र, जस्तै भनौँ न परम सेनाधिपतिको कुरा आयो नि, त्यो परम सेनाधिपति हुनु सेनालाई त एउटा राम्रो कुरा हो, जनतालाई नै राम्रो कुरा हो। जनताले के यो राजनीतिक क्षेत्रलाई रुचाएका छन्, बाध्यात्मक बस आफ्नो प्रतिनिधिहरू चुनेका छन्। एउटा न्युट्रल अर्गनाइजेसन जस्तै अहिले राष्ट्रपतिलाई किन एकताको प्रतीक बनाइयो त? राष्ट्रपति त एकताको प्रतीक भनिएको छ नि त। हामी पहिला पनि तपाईँसँग इन्टरभ्यूमा हामीले राष्ट्रिय एकताको प्रतीकको बारेमा छलफल गरेका थियौँ।
तर तपाईँले
राष्ट्रिय झन्डालाई भनेको थिएँ होइन। त्यति बेलासम्म त क्राउन वाज the राजा भन्दा नि त क्राउन वाज the राष्ट्रिय एकताको प्रतीक, संवैधानिक राजतन्त्र क्राउन। जहिले पनि कुनै पनि स्टेटमा के हुन्छ, त्रिकोण हुन्छ कि एउटा संसारको सबै स्टेटहरूमा। कम्युनिस्ट स्टेट चाहिँ मलाई थाहा छैन, people, state and the army हुन्छ। यिनीहरू स्टेटको कुनै पनि स्टेट राज्यको तिनवटा पिलर हुन्। स्टेट भन्नाले अहिलेको गभर्मेन्ट, राज्य, प्रेसिडेन्ट जम्मै भयो होइन। आर्मी एउटा पिलर भयो, पिपुल एउटा पिलर हो। यो तिनवटा पिलरहरू चाहिँ कोअर्डिनेट नभयो भने देश एकदम कमजोर अवस्थामा जान्छ। किन तपाईँको एउटा स्टुलमा एउटा पिलर ढल्यो भने के हुन्छ? सेनालाई संविधानमा कमजोर बनाउन थालियो भने सेनाले जुन आफ्नो सुझाव दिएको छ त्यो अनुसारले नहुँदाखेरि के हुन्छ, सेना अलिकति कमजोर भएको महसुस गर्न सक्छ।
अब यो सुरक्षा परिषदमा तपाईँले व्यक्त गर्नुभएको जस्तै संस्था प्रमुख प्रधान सेनापतिको इन्क्लुजन एउटा तपाईँहरूको सुझावको बुँदा हो।
हो। अनि फेरि सेना फेरि यसमा के भएको, सेनाले के भने पहिलाको भन्दा अलिकति लचकता कसरी देखायो भन्दाखेरि उसले फेरि एउटा लजिकल एउटा सुझाव पनि दिएको छ। मुख्य सचिव, the chief bureaucrat देशको सबै मन्त्रालयहरू कोअर्डिनेट गर्न सक्ने। तर यो राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय सुरक्षा भन्ने नै विषय बुझ्नु पर्यो। राष्ट्रिय सुरक्षा भन्ने चाहिँ एउटा सिपाही गएर अथवा प्रहरीले तीन चारवटा चोर समातेर हुने कुरा होइन। राष्ट्रिय सुरक्षा encompasses lot of things के। मैले अघि नै भने नि, political, economical, के अरे it's is the policy of the country, strategy of the देशै हो कि राष्ट्रको देशै त्यो अन्तिम स्ट्राटेजी हो। Political, informational, diplomacy, then military and then economics. These are the के इन्स्ट्रुमेन्ट्स अफ नेसनल पावर।
अब यो राष्ट्रिय सुरक्षा भन्दाखेरि एउटा आम जीवनमा बुझाइ के छ भने राष्ट्रिय सुरक्षाको चाहिँ नि द्योतक भनेको नेपाली सेना हो।
तर के भने नेपाली सेना मात्रै होइन, हाम्रो कूटनैतिक क्षेत्रलाई पनि एउटा राष्ट्रिय सुरक्षाको अङ्ग मान्नुपर्छ, हाम्रो आर्थिक क्षेत्रलाई पनि एउटा राष्ट्रिय सुरक्षाको अङ्ग मान्नुपर्छ, हाम्रो सञ्चार क्षेत्रलाई पनि त्यो मान्नुपर्छ र राजनैतिक क्षेत्रलाई पनि एउटा राष्ट्रिय सुरक्षाको अङ्ग मान्नु, किन यिनीहरू नै राज्यको शक्तिका संयन्त्रहरू हुन्। त्यसरी बुझिदिनु पर्यो कि राष्ट्रिय सुरक्षा भने सिम्पल कुरा होइन, यो त जम्मै देशै त्यो राष्ट्रिय सुरक्षा नीतिमा चल्छ। यसमा फरेन पोलिसी र डोमेस्टिक पोलिसी दुइटैको एमाल्गमेसन हुन्छ।
तपाईँले भन्नुभएको कुरालाई यदि मध्यनजर गर्ने हो भने अहिले संविधानले परिकल्पना गरेको राष्ट्रिय सुरक्षा परिषदको गठन प्रधानमन्त्रीले हेड गरेको, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री समेत राखिएको कम्पोजिसन त करिब करिब ठिकै रहेछ नि त, except for military input.
हो, military, then there is no सञ्चार अल्सो। सञ्चार मन्त्री किन निकालेको छ? आर्मीको सुझावमा पनि सञ्चार मन्त्री छैन।
संचार पनि चाहिन्छ।
इन्फर्मेसनल बनाएको त कसले? अब यदि के संचारलाई हाम्रो चाहिँ भनौँ न हाम्रो सिस्टममा संचारलाई अलिकति मिनिस्ट्रीलाई डाउन प्ले गरिएको छ भने त अर्कै कुरा हो। भोलि गएर त you need all the agencies of the सञ्चार, कुनै राष्ट्रिय सुरक्षाको उसो परिस्थिति टेलिकम्युनिकेसनदेखि लिएर जम्मै आउँछ।
अब यो तपाईँले अहिले अभिव्यक्त गर्नुभएको पाटो एउटा भयो। अब अर्को एउटा के छ भने सेनाको सेवा, सेवा प्रवेश र नियुक्ति र विभिन्न पिरियोडिक बढुवाहरूमा लोकसेवा आयोगको संलग्नतालाई अलिकति इरिटेन्टका रूपमा चाहिँ आर्मीले हेरिरहेको देखिन्छ।
हो, इरिटेन्ट होइन, त्यो लजिकलै भयो। लोकसेवाले गर्ने भनेको छ, जबकि लोकसेवालाई अहिले पनि समावेश गरिन्छ हाम्रो बोर्डहरूमा। ठिक छ, लोकसेवाले चाहिँ जुन चाहिँ छ नि, जुन कन्ट्रीमा एउटा गेजेटेड अफसरमा हुनुपर्ने अथवा एउटा के भन्छ नन गेजेटेड अफसरहरूमा हुनुपर्ने क्वालिफिकेसनको रिटन जाँच लोकसेवाले लियोस् न, हामीलाई त्यसमा केही पनि छैन। But the technical एस्पेक्ट्सहरू हुन्छ नि, जस्तै भनौँ एउटा अफिसर बन्नलाई एउटा कम्प्लिट सेलेक्सन प्रोसेसबाट जानुपर्छ है। जिटिओ भन्ने हुन्छ, आइओ, टिओ, these are के भन्दा एउटा यसले एउटा लिडरसिप गर्ने गुण छ कि छैन, सेनामा चाहिने एउटा लिडरसिपको गुण छ कि छैन। It's not a political leadership, neither is it के भन्छ एउटा कुनै कम्पनीको सिइओको, यसमा धेरै चिज छ।
तर अब लोकसेवालाई पनि त यही अवस्थामा सक्षम बनाउनका लागि तपाईँहरू जस्ता निर्वृत्त सेवानिवृत्त सेना प्रहरीका व्यक्तित्वहरूलाई इन्क्लुड गर्ने एउटा परिकल्पना पनि त यो संविधानले गरेको होला नि, त्यसरी पनि त त्यसलाई हेर्न सकिन्छ नि।
होइन, त्यो परिकल्पना कल्पना पनि भएको छैन। यो जम्मै एउटा लोकसेवा आयोगले आफ्नो पावर शक्तिलाई बढाउन मात्रै खोज्या हो, यसले कुनै देशलाई राम्रो गर्ने छैन। भोलि गएर सेनामा जस्तै सेनाको पदोन्नति लोकसेवा आयोगले गर्ने भन्ने छ नि, उसले दैनिक कार्य के अरे कार्य सम्पादन कसरी गर्छ? सेनाको त एभ्री डेको इभ्यालुएसन हुन्छ, एउटा अफसर एउटा जवानको त एभ्री डे इभ्यालुएसन हुन्छ। भोलि एउटा चेन अफ कमान्ड खै त कहाँ हुन्छ चेन अफ कमान्ड? कि सेनालाई एउटा चाहिँ साधारण एउटा अर्गनाइजेसनको रूपमा फालिदिने, चेन अफ कमान्ड खै त? यो सिभिल सर्भेन्ट जस्तै हो, यता र उता जान मिल्ने। उसलाई एउटा स्पेसियालिटी हुन्छ, उसको एउटा युनिट हुन्छ, ऊ माथि बढुवा हुँदै जान्छ, त्यो युनिट उसको क्वालिफिकेसन अनुसार ऊ बढुवा हुँदै जान्छ। प्रमोसन बोर्डको सिस्टम छ नेपाल आर्मीमा, त्यो पनि छर्लङ्ग छ, त्यो रक्षा मन्त्रालयबाट अप्रुभ भएको छ। अब फेरि लोकसेवा आयोगको त्यसको चाहिँ कम्पिटेन्स के त सेनामा पदोन्नति गराउने? लोकसेवा जस्तै भनौँ न, पाइलटहरू पनि पाइलटहरूको फ्लाइङ टेस्ट लोकसेवाले लियोस् न त, सरकारी पाइलटको त्यो त सिभिल एभिएसनले लिन्छ नि होइन। हाम्रो सिभिल एभिएसन जस्तो अर्गनाइजेसन नेपाल आर्मीभित्र त थुप्रै छ नि। It is a profession, it is a technical science, military is a science, it's not administrative job होइन
मात्रै होइन।
होइन, यो त प्रोफेसन हो नि, यो जागिर होइन नि सेना भनेको।
सो त्यसमा पनि army has put a foot forward.
And it is, I think it is a right foot forward. किन we have already been very accommodating, not I will not say we, the Nepal Army has been very accommodating, because त्यो लोकसेवालाई त जम्मै जाँचहरूमा उपस्थित गराइएको छ, सबै जाँचमा।
अब अर्को चाहिँ नि अहिले तपाईँहरूकै सुझावलाई यसरी हेर्दाखेरि अझै पनि नेपाली सेना चाहिँ नि फेब्रिक अफ the state भन्दा अलिकति हामी पृथक छौँ है। हामीले गरेका गलत कामहरूको जाँच हाम्रो सेवानिवृत्त भइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दाखेरि पनि तपाईँहरूलाई इरिटेसन भयो
मलाई त
होइन? सेनालाई तपाईँले सर्भ गर्नुभएको अर्गनाइजेसन।
सेनालाई इरिटेसन हुन सक्ने सम्भावना छ नि त। अब किनभने सैनिक ऐनको अधिकारभित्र काम गरेर बस्ने, उसले जे बदमासी गरे सैनिक ऐनले समात्नु पर्नेमा उसलाई बाहिर आएर अख्तियारले समात्ने भन्ने कुरा त अलिक आउँदैन। रिटायर भएपछि त्यही पनि उसले गरेको क्राइम त यदि क्राइम गरेको छ भने सेना सैनिक ऐनको अधीनमा रहँदाखेरि हो, त्यही अख्तियार दुरुपयोगकै उसमा छ कि अर्को ऐनले चाहिँ हेर्ने अधिकारीहरूलाई चाहिँ हामीले गर्दैनौँ, बरु हामीले त्यसलाई लेखेर पठाउँछौँ। त्यो अधिकार त छ नि अख्तियार दुरुपयोगलाई। उसलाई खालि यसलाई रिटायर होस् अनि यसलाई ठिक पार्छु भन्ने होइन।
तर मिलिट्रीको क्लासिकल ड्युटिज भन्दा बाहेक अहिलेको मोडर्न नेपाली सेनाले अन the parallel अस्पताल चलाइरहेको छ, स्कुल चलाइरहेको छ, विभिन्न त्यस्ता चाहिँ निर्माणहरूमा ठेकापट्टा सिभिलियन अथोरिटिजहरूलाई पनि उनीहरूले अवार्ड गरिरहेका छन् होइन?
हो,
त्यो रोल यदि त्यसमा केही नेगेटिभिटी छ भने त्यसको जाँच पडताल एउटा नेपालको संवैधानिक अङ्ग मानिसकेको अख्तियारले गर्दाखेरि सेनालाई किन अप्ठ्यारो पर्छ?
होइन होइन, त्यसै सैनिक ऐनलाई परिमार्जन गरौँ न त भ्रष्टाचार रोक्नलाई। एक्जिस्टिङ ऐन छ नि त, त्यसमा यदि बुँदा त्यसमा नपुग्छ, सेनालाई मोर ट्रान्सप्यारेन्ट र लेस करप्ट बनाउने हो भने होइन, त्यस सैनिक ऐनमा प्रावधान गर्न सकिन्छ नि त। अख्तियार दुरुपयोगले ल सेनालाई पनि हेर्न पाऊँ भन्ने प्रस्ताव गरोस् न त। ल why retire भएपछि जब त्यसको पावर छैन, त्यसले चाहिँ कुनै सपोर्ट पाउन अनि त्यसलाई अनि लखेट्ने, what is त्यो अख्तियार दुरुपयोगको आयोग त, what is the अख्तियार दुरुपयोग trying to do? Gain more power. अहिले भए
सो अहिले त नेपालमा संविधान निर्माणको प्रक्रियामा प्रत्येक संवैधानिक अङ्ग र अन्य एन्टिटिज अफ the स्टेटले सुझावका रूपमा दिएका बुँदाहरूमा आफ्नो संस्थागत तागत बढाउने मात्रै प्रयास गरिरहेका छन्। त्यसो भए
अब यस्तै त देखियो नि,
सेना पनि त्यसबाट पछि छैन।
सेनाले आफ्नो पावर कसरी दिए? एउटा प्रधान सेनापतिले राष्ट्रिय सुरक्षा परिषदमा राख्ने बित्तिकै सेनाको पावर बढ्छ। एउटा त्यो लोकसेवा जुन टेक्निकल डिफिकल्टिज, प्राविधिक त्रुटिहरूलाई चाहिँ सच्याउँदाखेरि सेनाको पावर बढ्छ। एउटा उसलाई सैनिक ऐनमा समात्ने प्रावधान छ, होइन, सैनिक ऐनमा समात्ने प्रावधान छ। त्यसलाई हुन्न, बाहिर आएर त्यो रिटायर भएपछि त्यसलाई कारवाही गर्नुहुन्न, यो चाहिँ लिगली मिल्दैन भन्ने कुरामा त्यसले सेनाले पावर पाएर त्यसमा भोलि गएर सेनाभित्र चाहिँ भ्रष्टाचार भयो भने अख्तियार दुरुपयोगले चिठी लेख्न सक्छ नि, बरु त्यसलाई फराकिलो बनाओस्, राष्ट्रपति समक्ष जाओस्। तर चाहिँ अब ए मेरो दायरा चाहिँ यो रिटायर भएपछि यसलाई पर्ख, रिटायर भएपछि म यसलाई ठिक पार्छु भन्ने पर्खिने जस्तो देखियो कि इन रफ म्यान्स ल्याङ्ग्वेजमा। I'm sorry,
त्यस्तो भिन्डिक्टिभ पोइन्ट्सहरू पनि तपाईँ देख्नुहुन्छ त्यसो भए संविधान र।
म त मेरो त डिफेन्सिभ मेकानिजम नै एकदम आयो कि यस्तो कुराहरू सुन्दाखेरि। डिफेन्सिभ मेकानिजम एकदम हामी हजुर
तर एउटा जुन पब्लिक आरोप छ नि जर साहब कि सेना जतिसुकै आफूलाई समयकाल परिस्थिति परिवर्तनसँग आफूलाई अङ्गीकार गर्दै अगाडि बढाइरहेको अवस्थामा पनि नागरिक सर्वोच्चता भन्ने बित्तिकै अलिकति उसलाई लुतो चिलाउँछ।
होइन, नागरिक सर्वोच्चता भन्ने डेफिनेसन
आफ्नो चेन अफ कमान्ड बाहेक ऊ दायाँ बायाँ कतै रिपोर्ट अथवा चाहिँ नि
because त्यो त सिस्टम हो नि त, चेन अफ कमान्डलाई त मान्नु पर्यो नि। नागरिक सर्वोच्चता भन्ने कुरा पनि यहाँ धेरै इन्टरप्रिटेसन भयो कि। नागरिक सर्वोच्चता भन्दा पहिला इतिहासमा जाउँ न, एक्जिक्युटिभ र लेजिस्लेटिभको झगडा हो। पहिला पहिला बेलायतमा किङ क्विनले चाहिँ सेनालाई कन्ट्रोल गर्ने थियो नि, त्यति बेला सेना उसलाई राजालाई एक्जिक्युटिभ मानिन्थ्यो कि, एक्जिक्युटिभ हेड। त्यसले गर्दा अनि लेजिस्लेटिभ के अरे सिभिलियन रिप्रेजेन्टेटिभ लेजिस्लेटिभमा हुन्थ्यो, लेजिस्लेटिभको कन्ट्रोल भएन भनेर यो नागरिक सर्वोच्चता खोजेको हो कि। यहाँ नागरिक सर्वोच्चता छ कि छैन भन्ने कुरा कसरी प्रश्न हुन्छ भन्दाखेरि पहिला कुरा सेनाको परिचालन गर्ने अधिकार कसमा छ? प्रेसिडेन्ट र त्यसपछि त्यो अनुमोदन गर्ने लेजिस्लेटिभलाई छ। सेनाको एडमिनिस्ट्रेटिभ कन्ट्रोल कसमाथि छ? रक्षा मन्त्रालयमा छ। सेनाको बजेट कसले ह्यान्डल गर्छ? अर्थ मन्त्रालय, रक्षा मन्त्रालय। सो नागरिक सर्वोच्चतालाई अझै त्यसलाई कसरी परिमार्जन गर्ने त? ए म रक्षा, let me just यो हाइपोथेटिकल कुरा है, ए म रक्षा सचिव मेरो 10 जना मान्छे सेनामा घुसाउनुपर्छ, म रक्षा सचिव मैले भनेको कुरा त्यही हुनुपर्छ, त्यसलाई नागरिक सर्वोच्चता भन्ने कि ए म मन्त्री रक्षा सचिवले उहाँले यस्तो गर्नुभएको छ मैले भन्न खोजेँ होइन, जस्ट गिभिङ एन इक्जाम्पल है। त्यसले गर्दाखेरि नागरिक सर्वोच्चतालाई पहिला एउटा बुझ्नु पर्यो नि त। There is objective control, there is subjective control. अहिलेको मोडर्न सेनाहरूमा अब्जेक्टिभ कन्ट्रोल हुन्छ। सेनाले एउटा कार्यविधि बनाएको हुन्छ, रक्षा मन्त्रालयसँग समन्वय गरेर परामर्श लिएर अन्य अरू स्पेसलिस्टको परामर्श लिएर कार्यविधि बनाएको हुन्छ। त्यो कार्यविधि अन्तर्गत उसले आफ्नो एडमिनिस्ट्रेटिभ कामहरू सञ्चालन गर्छ। सो यो बुझ्नुपर्ने कुरा हो। नागरिक सर्वोच्चता कसरी मिचिन्छ भन्दाखेरि जब यो कार्यविधिभन्दा बाहिर गएर सेनाले अन्य काम गर्न थाल्यो। नागरिक सर्वोच्चता भने सेनाले कहिले जान्छ? जब सेनाले इन्टरभिन गर्न थाल्छ र कु गर्न प्रयास गर्छ, त्यो नेपालको इतिहासमा भएको छैन। नागरिक सर्वोच्चता जहिले पनि कायम छ।
सो त्यही यही तपाईँले अहिले अभिव्यक्त गर्नुभएका त्रासहरू एक्चुली नघटुन् भन्नका लागि एउटा सेफ्टी मेकानिजमका रूपमा कन्स्टिट्युसनमा एक किसिमको परिवर्तित कुराहरू इन्जेक्ट गर्ने प्रयासको रूपमा यसलाई लिँदाखेरि तपाईँले भनिरहनु भएको जतिकै डरलाग्दो स्थिति छ कि होइन, त्यसलाई एकोमोडेट गर्न सक्छ आर्मीले?
होइन, यो के एउटा होइन, यो त फङ्सनल एस्पेक्टमा त अकोमोडेट गर्ने कुरा भएन नि। यो functional aspect of the army हो। भोलि म आर्मी कमान्डर भएर म एउटा बस ड्राइभर, मेरो इन्जिनमा तेल छैन, म तेल चलाउन सक्दिनँ भनेपछि कसरी त्यो भनौँ न त्यसले बस चलाउने? When the army has said हाम्रो फङ्सनल एस्पेक्टमा यसले गर्दाखेरि अलिकति बाधा पुग्छ भनेपछि त जनताले पनि सरकारले पनि त्यसलाई अलिकति हेरिदिनु पर्यो। सेनाले कुनै अनुचित काम गरेको छ त्यो ट्रान्जिसन पिरियडमा, त्यसको रेमिडियल मेजर्सहरू अपनाउन सकिन्छ यति गरेको भए त सेनाले अहिलेसम्म आफ्नो कामहरू त राम्रोसँग गरिसकेको छ नि, इम्प्रोभाइज गरेको छ कतिपय ठाउँमा। सेनालाई त रिसोर्सेस कम छ नि, mostly it works on improvisation. त्यसैबाट यसको resilience, outside of the box काम गर्न सक्ने, when system fails पनि काम गर्न सक्ने संस्था हो कि एउटा। त्यो त डिजास्टरबाट थाहा भयो नि, भएन र?
तर अब अर्को यो टेक्निकल ट्याक्टिकल कुराहरू भन्दा पनि अर्को एउटा चाहिँ नि समाजमा विद्यमान अहिलेको एउटा आरोप तपाईँले सर्भ गर्नुभएको संस्थालाई के छ भने यो अझै पनि सामाजिक रूपमा समावेशी हुन सकेको छैन।
समावेशी अब भर्ना छनौट प्रक्रियामा होइन, अनि अन्य उसको कार्यविधिहरूमा समावेशी उल्लेख भएको छ। अब समावेशी भन्नाले अब के गर्ने, त्योभन्दा बढी के गर्ने? योग्यता पुगेकोलाई मात्रै समावेश गर्न सकिन्छ सेनामा, त्यो त संविधानमा नभए पनि योग्यता पनि थप्नु भन्ने सेनाको एउटा माग छ। तर जम्मै जातलाई ओपन छ। अब धर्मको कुरा पनि यो एकदम हिन्दू, कठोर हिन्दू धर्म मान्ने संस्था हो, तर अहिले क्रिस्चियन मुस्लिम सबैलाई ओपन छ। एन्ड the Christian सोल्जर्सहरू मुस्लिम सोल्जर्सहरूलाई आफ्नो आफ्नो पूजा गर्ने ठाउँ भन्ने आफ्नो चाहिँ फेथलाई मान्नको लागि ओपन गरिदिएको छ। महिलाहरूलाई पनि सेनामा भर्ना खोलिएको छ र दलितहरूलाई पनि कोटा छ, मधेसलाई पनि कोटा छ, सबैलाई कोटा छ। Which personally त म त I would not agree on that because it's a volunteer army. तर बाध्यात्मक बस अब आर्मीले त्यसलाई एक्सेप्ट अकोमोडेट गरिसकेको छ, अझै पनि समावेशी छैन भन्दाखेरि त के भन्ने त?
अनि अहिलेको ड्राफ्टमा चाहिँ थप समावेशी बनाउँदै लिएर जाने
त्यो त यो त के यो त एकदम के भन्छ पपुलरिस्ट कन्स्टिट्युसन पनि हो। सबैले रुचाएको शब्दहरू चाहिँ त्यसमा राखिएको छ कि सबैले एउटाले एउटा नारा दिएको शब्द त्यसमा समावेश गरिएको छ। एन्ड then के हुन्छ भन्दाखेरि यो माओवादीहरू विशेष गरी I'm talking about the pure Maoist, चाइनाको माओइस्टहरू पहिला वर्डलाई प्ले गर्न सक्थे। अघि समाजवाद भन्ने वर्ड राखियो भने नि मैले, वाइ म अलिकति कसियस भएको भन्दा त्यो वर्ड्स प्ले गर्न सक्छ कि माओइस्टहरूले।
तपाईँले त चाइना सम्झिनुभयो, यहाँका माओवादीहरूले नि त्यस्तो वर्ड प्रयोग गर्न सकिरहेका छन् कि छैनन्?
अब त्यो त्यही त अब पहिला हेर्नुहोस् न, सेना चाहिँ पहिलाको अन्तरिम कालमा के के शब्दहरू आए? डेमोक्रेटाइजेसन अफ the army, समावेशीकरण, इन्टिग्रेसन, के के विभिन्न शब्दहरू आए नि। त्यो त वर्डमा प्ले गरिरहेका थिए त। मैले कतिपय ठाउँमा भनिसकेँ, डेमोक्रेटाइजेसन अफ the army त कार्ल मार्क्स र एङ्गल्सले निकालेको शब्द हो। Where the citizens army to replace all standing army. That was what was meant by the democratization of the army. Now the democratization of the army भने के हो त? कुन संसारमा डेमोक्रेटाइजेसन अफ the army छ? Army follows the system of the government. So they play with these words कि। त्यसकारण चाहिँ अहिले चाहिँ जुन चाहिँ जम्मै word, it's like a mixed vegetable भनौँ अहिलेको कन्स्टिट्युसन, सबै वर्ड छ कि, सबैले उठाएका वर्डहरू चाहिँ छन्, तर त्यसको इम्प्लिमेन्टेसनमा पछि गएर अप्ठ्यारो हुन सक्ने अवस्था छ।
अब जर साहब, जाँदा जाँदै जसरी आज राष्ट्रिय सुरक्षाको अवस्थितिबाट सेना र नवनिर्माण हुने जुन संविधानमा गरिनुपर्ने परिमार्जनहरूका बारेमा जस्ता किसिमका छलफल हामीले आज गर्यौं, अन्ततोगत्वा अब त्यसलाई अलिकति लार्जर पर्सपेक्टिभमा राखेर जुन प्रोसेसमा अहिले हामी छौं र एउटा आश पनि जनतामा पलाएको अवस्था कि हामी केही समयपछि जनताद्वारा लिखित we the people भनेर इङ्गित गरिएको संविधान जारी हुने दिनको प्रतीक्षामा छौं। अब तपाईँलाई चाहिँ नि एज अ सिटिजन र एउटा एक्स सर्भिसम्यानको हिसाबले यो अहिले सोचेको जत्तिकै सहज वातावरणमा संविधान बन्छ जस्तो लाग्छ कि यो अझै अप्ठ्याराहरू बाँकी छन्? व्यक्तिगत विचार।
हामीहरू के भन्छ भन्दाखेरि हामी सेक्युरिटी उसबाट ब्रटअप भयौँ सानैदेखि नै, 17, 16, 17 वर्षदेखि नै सेक्युरिटी निकायसँग रिलेसन राखियो होइन। त्यसले गर्दा हाम्रो चाहिँ जहिले पनि कसियस अप्रोच हुन्छ कि कहिले पनि you should never feel that you're secure. Definitely even विदेशीहरू एनालिस्टहरूको हिसाबमा के भन्छ भने यो संविधान will not be accepted by all. अहिलेदेखि नै अलिकति प्रोटेस्ट आइसक्यो, तर त्यो सहज परिस्थितिमा स्टेबलाइज गर्नको लागि नेपाली सेना तयार रहनुपर्छ, रहेको पनि छ होला। So there has to be a stabilizing force. तर मेजोरिटी अफ the जनताले यो कन्स्टिट्युसनलाई एक्सेप्ट गर्नुपर्छ। भोलि गएर माइनोरिटीहरूको एड्रेस पछि फ्युचरमा as and when the time comes माइनोरिटीहरूको address, ग्रिभान्सेसहरूलाई address गर्दै जानुपर्छ। त्यो चाहिँ जहाँ जतासुकैको पनि प्रिन्सिपल्स त्यही हो। तर सहज परिस्थिति चाहिँ हुँदैन होइन, तर सहज परिस्थिति त आउँदैन।
तपाईँ आशावादी नै हुनुहुन्छ त्यसो भए?
तर भनौँ न डेटरेन्सको रूपमा नेपाली सेना छ, यतातिर प्रहरी छन्, नेपाल सशस्त्र प्रहरी पनि छन् होइन। त्यसले गर्दाखेरि प्रोबब्ली जनता जुन माइनोरिटीहरूको ग्रिभान्सेस जसबाट अहिले जुन चाहिँ आवाजहरू उठिरहेको छ नि, त्यो सम वेजमा एड्रेस होस्, एउटा कम्प्रोमाइजमा जानु नै सबभन्दा राम्रो हो।
हस् sir, thank you very much for your input. Thank you.
Thank you, thank you.
By Ambe Cement, यो देशको शिर उच्च राख्दै। Olay, love the skin you're in. Head and Shoulders, world's number one selling anti-dandruff shampoo. Arati Premium चामल, शुभारम्भ शुभ दिनको। हामी छौँ, हामी हौँ अम्बे स्टिल्स। नयाँ पेप्सोडेन्ट एक्सपर्ट प्रोटेक्सन अब नबिर्सिनुहोला।
Shikhar Student of the Year. प्रत्येक शिखरको कलेज तथा स्कुल सुजको खरिदमा पाउनुहोस् स्क्रैच कार्ड र स्क्रैच गरी जित्नुहोस् स्पेशल डिस्काउन्ट, साथै थुप्रै ल्यापटप तथा अन्य आकर्षक उपहारहरू पक्का। Shikhar Shoe, style with excellence.
वहाँ मिस्टर फास्ट फुड, तर लाइफमा सधैँ स्लो। वहाँ मिस्टर हेल्दी, सधैँ फास्ट। दाल चामलमा छ पौष्टिक ऊर्जा। ऊर्जा दाल चामल, पौष्टिक आहार, स्वस्थ जीवनको आधार।
स्वस्थ छ, स्वादिलो छ, गुणस्तरीय सेवा, हरेक गृहिणीको मन जित्दै अघि बढ्ने प्रणमा। खुसियालीको बहारसँगै सन्तुष्ट मन, तलेजु चामलको आफ्नै पहिचान। अब हरेक नेपालीहरूको घर घरमा तलेजु जिरा मसिनो चामल, taste of love. New Dinesh खाद्य उद्योग, पुरानो पर्सा बजार, चितवन।
तपाईको घर, गाडी, गरगहना खरिद गर्ने, उद्योग खोल्ने, शेयर खरिद गर्ने, विदेश घुम्ने, पढाई गर्ने लक्ष्य पूरा गर्नको लागि सम्झनुहोस् नेपेक्स सजिलो कर्जालाई। आकर्षक ब्याज 9.99% मात्र। सुरक्षित भविष्यको विश्वसनीय आधार। नेपेक्स सजिलो कर्जाबाट बनाऊ हरेक सपना साकार। Nepal Express Finance Limited.
Shikhar Student of the Year. प्रत्येक शिखरको कलेज तथा स्कुल सुजको खरिदमा पाउनुहोस् स्क्रैच कार्ड र स्क्रैच गरी जित्नुहोस् स्पेशल डिस्काउन्ट, साथै थुप्रै ल्यापटप तथा अन्य आकर्षक उपहारहरू पक्का। Shikhar Shoe, style with excellence.